4 दिन अघि मात्र भारतका विदेश सचिव नेपाल आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र थमाएर फर्के। प्रधानमन्त्री भएको 13 महिनापछि भारत जाने निमन्त्रणा पाएपछि प्रधानमन्त्री ओली निकै हौसिएका छन्। यता नेपाल सरकार प्रधानमन्त्रीको भारत भ्रमणको तयारीमा जुटिरहेका बेला उता नेपालको भूमिबाट भारत र चीनले व्यापारिक नाका खोल्ने सहमति गरेका छन्। भारत र चीनबीच लिपुलेक नाकाबाट दुई देशबीच व्यापार गर्न सीमा पुनः खोल्ने सहमति भएको छ। दुवै देशले नेपाललाई बेवास्ता गर्दै दुई पक्ष समझदारी गरेका हुन्। चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणका क्रममा भएको 12 बुँदे समझदारी सार्वजनिक गर्दै साउथ ब्लकले लिपुलेक नाकाबाट दुई देशबीच व्यापार गर्न सीमा पुनः खोल्ने जनाएको छ। लिपुलेक नेपालको भूमि हो। नेपालले लिपुलेकमा रहेको आफ्नो भूमि समेटेको नक्साका बारेमा दुवै देशलाई जानकारी समेत गराइसकेको छ। यद्यपि लिपुलेकमा नेपाललाई बेवास्ता गरेर दुई देशले समझदारी गरेको यो पहिलो पटक भने होइन। सन् 1994 देखि पटक पटक लिपुलेकलाई दुई देशीय सिमाना मानेर भारत र चीनले समझदारी गर्दै आएका छन्, जहाँ नेपाललाई बेवास्ता गरिँदै आएको छ। यसपटक पनि दुई देशका विदेश मन्त्री बीचको वार्तापछि जारी गरिएको समझदारीको नवौं बुँदामा लिपुलेक, सिप्कीला पास र नाथुला पास बोर्ड व्यापारिक प्रयोजनका लागि पुनः सञ्चालनमा ल्याउने उल्लेख छ। चीनले अद्यावधि गरेको आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सामा देखाइएको नेपालको नक्सा पुरानै भएको र लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको चुच्चे नक्सालाई उपेक्षा गरेको विषयले अहिले राष्ट्रिय बहसको रूप लिएको छ। नेपालले जारी गरेको पछिल्लो चुच्चे नक्सालाई भारतले मान्यता नदिने भनेपछि यो विषय विवाद रहेको हो। भारतले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो भूभाग मान्दै आएको छ। ती भूभागहरू अहिले पनि भारतकै कब्जामा रहेका छन्। यसबारेमा चीनले समेत प्रष्ट कुरा अहिलेसम्म बोलेको थिएन। नेपालको संसदबाट 2/3 बहुमतबाट लिपुलेक समेटिएको चुच्चे नक्सा पारित भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 साल चैतमा नेपालको नक्सा सच्याएर लिपुलेक, लिम्पियाधुरा सहितको भूभाग समेटेर नक्सा प्रकाशन गरेको थियो। लिपुलेक त्रिदेशीय बिन्दु होइन, खासमा नेपालको भूभाग हो। तर नेपालको भूभागबाट बाटो खोल्ने बारे चीन र भारतबीच पटक पटक लिखित सम्झौता गर्दै आएका छन्। भारत र चीन नेपाललाई आफू अनुकूल प्रयोग गर्दै आएका छन्। नेपालको राजनैतिक अस्थिरताको फाइदा उठाउँदै नेपाललाई दबावमा राख्न सफल भएका दुई छिमेकी राष्ट्र भारत र चीन नेपालको सीमाका बारेमा आफूलाई फाइदा हुने भए भने एक शब्द समेत बोल्दैनन्। नत्र नेपालले चीनतिर नजर मात्र लगाउँदा भारतको टाउको दुख्छ। अनि चीनलाई पनि भारतसँगको नेपालको हिमचिम पटक्कै मन पर्दैन। तर नेपालमाथि थिचोमिचो गर्नु पर्यो भने दुवै देश आपसमा हात मिलाउन पनि पछि पर्दैनन् भन्ने कुरा पछिल्लो नेपालको भूमिबाट व्यापार गर्ने भारत र चीनको सहमतिले प्रश्न पारेको छ। हुन त पृथ्वीनारायण शाहले नेपालको परिभाषा दिँदै भनेका थिए, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यो भनाइ आज पनि उत्तिकै सान्दर्भिक छ। कारण स्पष्ट छ। नेपाल भारत र चीन जस्ता विश्वका ठूला राष्ट्रबीच अडिएको छ र यी दुई मुलुकबीचको सम्बन्धमा आउने तरङ्ग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपालमा ठोकिन्छ। नेपालको भारतसँगको धार्मिक, सांस्कृतिक र आर्थिक सम्बन्ध गहिरो छ भने चीनसँगको सम्बन्ध भौगोलिक, राजनीतिक र रणनीतिक सन्तुलनमा आधारित छ। तर जब नेपालले चीनतिर अलिक टाउको फर्काउँछ, भारत असहज हुन्छ र जब भारतसँग खुलेर सम्बन्ध प्रगाढ बनाउँछ, चीन सशङ्कित हुन्छ। यही प्रतिस्पर्धाले नेपाललाई निरन्तर चेपुवामा पार्दै आएको छ। भारत र चीन विश्वका दुई विशाल छिमेकी मुलुक मात्रै होइनन्, 21औं शताब्दीको भू राजनीतिक नक्सामा सबैभन्दा निर्णायक शक्ति पनि हुन्। आर्थिक सुरक्षा, भू राजनीति र अन्तर्राष्ट्रिय प्रभावका दृष्टिले दुवै मुलुक बीचको सम्बन्धलाई दक्षिण एसिया मात्र होइन, विश्वले चाखका साथ हेरिरहेको छ। तर यी दुई बीचको सम्बन्ध प्राय सहयोग र प्रतिस्पर्धा, विश्वास र अविश्वास, संवाद र तनावको मिश्रणमा घुमिरहेको देखिन्छ। ऐतिहासिक दृष्टिले हेर्दा 1962 को सीमा युद्धपछि भारत चीन सम्बन्धमा अविश्वासको बिउ गहिरो बसिसकेको छ। आजसम्म पनि लद्दाख र अरुणाचल प्रदेशको सीमावर्ती क्षेत्र विवादमै छ। समय समयमा सैनिक भिडन्त, चर्काचर्की र सानो झडपसम्म हुँदा सम्बन्ध अझै संवेदनशील बनेको छ। यद्यपि अर्को पाटोमा दुवै मुलुक विश्व अर्थतन्त्रका महत्त्वपूर्ण इन्जिन हुन्। भारतको बजार र चीनको उत्पादन शक्ति परस्पर निर्भर छन्। चीन भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार मध्ये एक हो। यद्यपि व्यापार असन्तुलन भने निकै ठूलो छ। भारतले चीनसँग सुरक्षा दृष्टिकोणले दूरी कायम गर्न खोज्दा पनि आर्थिक सम्बन्धलाई पूर्ण रूपमा विच्छेद गर्न सक्दैन। भू राजनीतिक रूपमा भारत प्राय अमेरिकासँग नजिकिएको देखिन्छ भने चीन रुस र पाकिस्तानसँग गहिरो साझेदारीमा छ। यसले दक्षिण एसियाली राजनीति र सुरक्षा परिवेशमा थप जटिलता ल्याएको छ।
नेपाल, भुटान, श्रीलङ्का, मालदिप्स लगायत छिमेकी मुलुकमा दुवैको प्रभाव विस्तार गर्ने प्रतिस्पर्धा चलिरहेको छ। सहयोग, प्रतिस्पर्धा र अविश्वासको यस त्रिकोणमा भारत चीन सम्बन्ध सदैव पेचिलो रहँदै आएको छ। व्यापारिक फाइदाका लागि दुवै देशले नेपालको स्वाधीनता र हित हेर्दैनन् भन्ने उदाहरण इतिहासमा पनि धेरै छन्, जुन अहिले फेरि दोहोरिएको छ। नेपाली भूमि मिचिएको र व्यापार सम्झौता हुँदा समेत बेखबर हुनु विडम्बनाको विषय हो। तर यो समस्या समाधानको प्रयास नेपालले नै गर्नुपर्नेछ। दुई देशको चेपुवामा परेको यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने चीन र भारत भ्रमणका क्रममा यो विषय पहिले एजेन्डाका रूपमा उठाउनु पर्ने कूटनीतिज्ञहरू बताउँछन्। ओलीका लागि सबैभन्दा ठूलो अवसर चीनमा रहेको छ, किनभने ओली सँगसँगै मोदी पनि चीनमा हुने सांघाई सहयोग संगठन SCO को सम्मेलनमा सहभागी हुन जाँदैछन्। ओलीले चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदी रहेको एकै टेबलमा यो विषय उठान गर्न सक्नेछन्। सो मञ्च ओलीले देशको राष्ट्रियताका लागि सदुपयोग गर्न नसके चीन र त्यसपछि हुने भनिएको भारत भ्रमण समेत देश र जनताका लागि अर्थहीन हुनेछ।